केही महिना अघि मात्रै आफ्नी हजुरआमालाई गुमाएकी जुन प्राग सिटी आएकी छन्। उनी भन्छन्, हजुरआमाले भन्नुभएको थियो उहाँले आफ्नो जवानीको समय यही सिटीमा बिताउनु भएको थियो भनेर। त्यसैले म यहाँ उहाँले मलाई नसुनाउनु भएका ती यादहरूलाई जिउन आएकी हुँ। उहाँको जीवन कस्तो थियो त्यो जान्न आएकी हुँ। जुन प्राग सिटी आएको पनि एक महिना बितिसकेको छ र त्यहाँ उनले ल्याङ्ग्वेज क्लास पनि अटेन्ड गर्न थालेकी छन्। तर एक दिन त्यस्तो बितेको थिएन जुन दिन उनले हजुरआमालाई सम्झिएकी थिएनन्। उनी हजुरआमालाई याद गर्दै आफ्ना आँसु खसालिरहन्थिन् अनि हजुरआमाको यादमा उनले उहाँको त्यही स्केच बुक र स्कार्फलाई निहालेर उहाँको न्यास्रोपन मेटाउने गर्छिन्, किनकि त्यो स्कार्फ र स्केच बुकप्रति हजुरआमाको एक छुट्टै आत्मीयता थियो। तर जुनले आफ्नो मनमा हजुरआमालाई गुमाएको मात्रै पीडा होइन, आफ्नो इन्गेजमेन्ट भइसकेको फियन्सेलाई उनीसँग गरेको त्यो ब्रेकअपको पीडा पनि उनले दबाएकी छन्। अनि प्राग सिटी उनको जीवनको नयाँ सुरुवात पनि हो, किनकि उनी आफ्नो विगतलाई भुलाएर आफूले जीवनमा कहिल्यै नगरेका कामहरू यहाँ गर्न थालेकी छन्, जसको विश लिस्ट उनले बनाइसकेकी थिइन्। एक दिन उनी आफ्ना क्लासमेटसँग बार जान्छन्, जहाँ उनी आफ्ना साथीहरूसँग ड्रिङ्क गरेर निकै रमाइलो गर्छिन्। तर कति पीडा लुकाएर उनी आफ्नो ओठमा झुटो मुस्कान कसरी ल्याएकी छन् त्यो उनलाई मात्रै थाहा छ। अनि त्यति नै बेला त्यहाँ मी आउँछ, जो जुनकै क्लासमेटको फ्रेन्ड थियो। अनि मी विभिन्न फङ्सनहरूमा भायोलिन बजाउने काम गर्छ। तर धेरै ड्रिङ्क गरेर आफ्नो होस गुमाइसकेकी जुन उसलाई बारबाट बाहिर लिएर जान्छन्। तर अब त उनले आफ्नो घर कहाँ हो त्यो पनि बिर्सिसकेकी थिइन्। त्यसैले मी उनलाई आफ्नो घर लिएर जान्छ, किनकि आफ्नो होसमा नभएकी केटीलाई रातमा एक्लै छाड्नु त्यो मीलाई ठिक लाग्दैन। अनि अर्को दिन जब उनले उसको घरमा आफ्नो आँखा खोल्छिन् तब उनलाई त्यहाँ निकै लाज महसुस हुन्छ, किनकि हिजो राति उनी आफ्नो घरमा जान सक्ने स्थितिमा पनि थिएनन्। अनि मीको घरमा त्यहाँ उसकी मम र उसकी एक सानी छोरी नी पनि हुन्छन्, जसलाई ऊ निकै माया गर्छ। अब मी आफ्नो छोरीसँग जुनलाई उनको घरमा छोडिदिन्छ, जहाँ उनी मीसँग आफ्नो आँखा पनि जुदाउन सकिरहेकी थिएनन्। त्यसैले उनी उसलाई बाई पनि नभनिकन चुपचाप आफ्नो घरतर्फ भाग्छिन्। अनि आफ्नो ल्याङ्ग्वेज क्लास जान लाग्दा उनलाई एक पोस्ट अफिसबाट कल आउँछ, जसले बताउँछ कि उनको हजुरआमा स्याङको नाममा सन् 1970मा आएको एक लेटर भेटिएको छ भनेर। यो सुनेर उनी निकै खुसी हुन्छन् र त्यस लेटरलाई आफ्नो एड्रेसमा पठाइदिनको लागि उनले भन्छन्। अर्को दिन जुन आफ्नी साथी जिनासँग एक चर्चमा जान्छन्, जहाँ कसैको विवाह हुँदै थियो र त्यही विवाहमा नै मीले भायोलिन बजाइरहेको हुन्छ। उनलाई त्यहाँ देखेर मी उनलाई नै एकटकले हेरिरहन्छ। तर जुन भने विवाहको त्यो दृश्यले अलि दुखी हुन्छन्, किनकि आफ्नो फियन्सेसँग यसरी नै एक दिन विवाह गर्ने सपना उनले पनि देखेकी थिइन्, जो कहिल्यै पुरा हुन सकेन। अनि चर्चबाट बाहिर आउन साथै एक अपरिचित व्यक्तिले उनलाई एक ब्रेसलेट लगाइदिन्छ र भन्छ कि तिमीलाई तिम्रो ट्रु लभ मिल्न साथ यो ब्रेसलेट टुट्नेछ भनेर। यहाँ जुनले आफूले यो सबमा विश्वास नगर्ने बताए पनि उनको मन त्यस ब्रेसलेटलाई निकाल्न भने मान्दैन, किनकि उनी आफ्नो लाइफमा आफूलाई चोखो माया गर्ने मान्छे आओस् भन्ने चाहन्छन्। अनि भोलिपल्ट जुनले हजुरआमाको लागि वर्षौं पहिले कसैले पठाएको त्यही लेटर पाउँछिन्। उनी थाहा पाउँछिन् कि त्यो लेटर कुनै जोसेफ नाम गरेको मान्छेले उनकी हजुरआमा स्याङलाई लेखेका रहेछन् भनेर। जुन त्यहाँ लेटरमा लेखिएको भाषालाई पढ्न अलि गाह्रो मान्छिन्, किनकि उनले अझ पनि प्राग सिटीको ल्याङ्ग्वेज पढ्न राम्रोसँग जानेकी थिएनन्। अनि त्यसपछि उनी त्यस लेटरलाई लिएर आफ्नो साथीहरूसँग एक विवाह अटेन्ड गर्न जान्छन्, जहाँ मी पनि थियो, किनकि त्यही विवाहमा मी र उसको साथीले भायोलिन बजाउनेवाला थिए। अनि केही समयपछि विवाहको डेस्टिनेसनमा उनीहरू पुग्छन्, जहाँ रातको समयमा जुन नाचेर निकै रमाइलो गर्छिन्। अनि उनलाई त्यति धेरै खुसी देखेर मी पनि एकटकले उनलाई नै निहालिरहन्छ, मानौ जुनलाई लिएर उनको मनमा केही भावनाहरू सलबलाउन लागेको छ जस्तो। तर केही समयपछि जुनको मुहारमा फेरि एक न्यास्रोपन आउँछ, किनकि यहाँको माहौलले नचाहेर पनि उनलाई उनकै विगतका ती नमिठा पलहरूको याद दिलाइरहेको थियो। अनि उनलाई एक्लै अनि दुखी देखेर मी त्यहाँ आएको हुन्छ र ऊ उनलाई भन्छ कि सायद तिमी प्राग आफ्नो बोयफ्रेन्डसँग भएको ब्रेकअपलाई भुल्न आएकी हौ, तर मलाई लाग्छ तिमी उसलाई बिर्सन भने सकिरहेकी छैनौ, त्यसैले त यहाँ यसरी दुखी भएर बसिरहेकी छौ। अनि उनी उसलाई त्यो लेटर पढ्न दिन्छन्, जुन लेटर उनले भाषा नबुझेको कारण पढ्न सकेकी थिएनन्। अनि त्यस लेटरमा जोसेफले हजुरआमालाई लेखेका हुन्छन् कि तिमीलाई नदेखेको 30 वर्ष बितिसकेछ स्याङ, तर तिमीलाई याद नगरेको मेरो यस्तो कुनै दिन बितेको थिएन। सायद हुन सक्छ तिमीले विवाह गरेर आफ्नो छुट्टै घर संसार बसाइसकेकी छौ होला। हरेक दिन म चाइनाको बारेमा न्युज सुन्ने गर्छु, पढ्ने गर्छु अनि आफैसँग प्रश्न सोध्छु कि तिमी ठिक त छौ नि भनेर।
अनि तिमी चाइना गएको एक वर्षभित्रै साराको निधन भयो। म हरेक दिन त्यही नदीको छेउमा तिमीलाई पर्खने गर्छु। कहिलेकाहीँ तिमी त्यहीँ छौ कि जस्तो मलाई महसुस हुन्छ, तर अर्को पलमा नै तिमी यहाँ छैनौ भन्ने मलाई याद आइहाल्छ। त्यसैले स्याङ, तिमी मेरो त्यो सुन्दर सपना हौ जो कहिल्यै वास्तविकता बन्न सकेन। अनि लेटर पढेर सकेपछि जुनले बुझ्छिन् हजुरआमा र जोसेफ बीच माया हजुरआमा जवान हुँदा बसेको रहेछ, जति बेला हजुरआमा यहाँ प्राग आउनुभएको थियो। हजुरआमाको लागि जोसेफले 30 वर्षसम्म पर्खेको थाहा पाएपछि उनी महसुस गर्छिन् कि हजुरआमा र जोसेफ बीच कति चोखो माया रहेछ भनेर, तर उहाँ दुईको माया किन सफल हुन सकेन त्यो अब जुन जान्न चाहन्छिन्। अनि अर्को दिन मी र जुन लगायत उनका सबैजना साथीहरू मीको घरमा पुग्छन्, जहाँ मीकी मम्मीले जुनलाई चिनिसकेकी थिइन् कि उनी त्यही केटी हुन् जो त्यस रात रक्सीको मातमा मातिएर आफ्नो घरमा आएकी थिइन् भनेर। त्यहाँ जुनसँग एकछिन कुरा गरेपछि मिकी मम्मीले बुझ्छिन् जुन उनको छोराको लागि पर्फेक्ट छैनन् भनेर। अनि आफ्नी मम्मीको प्रश्नबाट हैरान परिसकेकी जुनलाई त्यस रात मी सबैको आँखा छलेर एक सुन्दर ठाउँमा लिएर जान्छ जहाँ मात्र ती दुई थिए। त्यहाँ जुन उसलाई आफ्नो अनि हजुरआमाको बारेमा बताउन थाल्छिन् र तब मी बताउँछ कि मेरो मम्मीले जीवनमा धेरै पीडा भोग्नु भएकोले होला उहाँ शान्त भएर बस्न सक्नुहुन्न। वास्तवमा जुनको ड्याड बिजनेसको लागि अर्कै सहर सिफ्ट भएका हुन्छन्, तर त्यसबीच उसको ड्याडले अर्कै केटीको प्रेममा परेर उसको ममको साथ छोडिदिएका थिए, जुन कुरालाई ममले सहनै सकेकी थिएनन् र त्यहाँदेखि उनी आफूलाई शान्त राख्न पिल्सको सहारा लिन थालेकी थिइन्। अनि यसबीच उनले आफूलाई मार्ने कैयौँ कोसिस पनि गरेकी हुन्छिन्। मी र उसको ममको बारेमा थाहा पाएर जुन यहाँ भावुक हुन्छिन्, तर अब मी उनलाई मन पराउन थालिसकेको थियो, त्यसैले यहाँ ऊ उनको नजिक जाने कोसिस पनि गर्छ, तर जुन उसलाई रोकेर त्यहाँबाट भाग्छिन् किनकि उनी फेरि कसैसँग माया गरेर प्रेममा धोका खान चाहन्थिनन्। तर मी उनलाई रोकेर उनको हात थाम्छ र उनलाई चुम्बन गर्न थाल्छ, जहाँ जुन पनि आफूलाई रोक्न सक्दिनन्। त्यस रात मी उनलाई लिएर उनको घरमा गएको हुन्छ, तर अर्को दिन उसले उनको वालमा भएको सबै विसहरूको लिस्टलाई काटेर यी विस राम्रा छैनन् भनी लेखेर त्यहाँबाट जान्छ। अनि बिहान उठेपछि जुन त्यो सब देखेर मुस्कुराउँछिन् किनकि मीको आगमनको साथमा उनको जीवनमा खुसीहरू आउन थालेका छन्। अनि आफ्नो हजुरआमाको अधुरो प्रेम कहानीको बारेमा जान्न उनी त्यस लेटरमा लेखिएको जोसेफको एड्रेस खोज्दै एक बिल्डिङमा पुग्छिन्, जहाँ उनी जोसेफलाई भेट्न सफल त हुन्नन्, तर त्यहीँ रहेको एक कफी सपमा गएर उनी एक बुढी महिलासँग जोसेफको बारेमा सोध्छिन्। त्यस बुढी महिला उनलाई बताउँछिन् कि जोसेफ एक समयमा यहाँ बस्ने गर्थे, तर उनी आफ्नो श्रीमती सारालाई लिएर धेरै वर्ष पहिले नै यहाँबाट गइसकेका थिए र अहिले जोसेफ कहाँ छन्, जिउँदा छन् या मरिसके त्यो मलाई थाहा छैन। यो सुनेर जुन यहाँ अचम्म पर्छिन् किनकि उनलाई यही लागेको थियो कि जोसेफले पनि विवाह गरेको थिएन होला भनेर। उनको मन यहाँ निकै अत्तालिन्छ र उनी सिधै त्यहाँबाट मीको घरमा पुग्छिन्। उनी मीलाई गएर जोसेफको बारेमा सबै बताउँछिन्। उनलाई लागिरहेको थियो एक विवाहितसँग माया गर्नु त्यो गलत हो, तर मी भन्छ संसारको सबैभन्दा पवित्र फिलिङ नै माया हो जुन, जसमा बिना स्वार्थ मानिस एकअर्कालाई चोखो मनले चाहने गर्छन् र सायद हजुरआमा र जोसेफको प्रेम पनि त्यति नै चोखो थियो होला। यो सुनेर बल्ल जुनले बुझ्छिन् किन हजुरआमाले आफ्नो पुरा जिन्दगी विवाह गर्नु भएन भनेर। अनि जुन यो पनि बताउँछिन् कि म हजुरआमाको बायोलोजिकल नातिनी होइन भनेर। यानि कि हजुरआमा र जोसेफको प्रेम यति चोखो थियो कि हजुरआमाले आफ्नो पुरा जीवन उसकै प्रतीक्षामा बिताउनु भएको थियो, आफ्नो पुरा जीवन मात्र जोसेफसँग बिताएका ती यादहरूमा काट्नु भएको थियो। कहानी अब पास्टमा जान्छ, जति बेला चारैतिर दोस्रो युद्धको माहौल थियो अनि एक डाक्टर रहेका जोसेफलाई यस युद्धले आफ्नो फ्यामिलीबाट अलगाएको हुन्छ। उनको वाइफ र बच्चा कहाँ छन्, मरिसके या जिउँदा छन्, त्यसको बारेमा जोसेफलाई केही थाहा थिएन। यही कारण जोसेफ सधैँ दुखी रहन थालेका थिए, तर उनले एक डाक्टरको ड्युटी भने निभाउन छाडेका थिएनन्। अनि एक दिन जोसेफको जीवनमा स्याङको आगमन हुन्छ, जो जुनको हजुरआमा थिइन्। चाइनामा पनि यति बेला युद्धको माहौल थियो, त्यसैले स्याङ चाहेर पनि घर जान सकेकी थिएनन्। उनलाई यो पनि थाहा थिएन कि उनको फ्यामिली पनि जिउँदा छन् या मरिसके। जोसेफको मद्दत गर्नको लागि हायर गरिएको स्याङलाई पहिलो भेटमा नै जोसेफतर्फ एक छुट्टै किसिमको लगाव महसुस भइसकेको थियो। उनले एक दिन यो पनि थाहा पाउँछिन् कि किन जोसेफको मुहारमा एक न्यास्रोपन छाउने गर्छ भनेर। त्यसैले हर क्षण उनी जोसेफको मुहारमा मुस्कान ल्याउने प्रयास गरिरहन्थिन्। अनि एक दिन आँट गरेर स्याङले उनलाई भनेकी हुन्छिन्, आफ्नो फ्यामिली गुमाउनु कति पीडादायक हुन्छ त्यो मलाई पनि थाहा छ र मलाई लाग्छ कि तपाईँको फ्यामिली जहाँ भए पनि उनीहरू यही चाहन्छन् कि तपाईँ पनि जिन्दगीमा खुसी हुनुहोस् भनेर।
अनि त्यस दिन उनी जोसेफलाई एक डान्स प्रोग्राममा लगेकी हुन्छन्, जहाँ ती दुई एकअर्कासँग खुब रमाइलो गर्दै नाचेका हुन्छन्। जोसेफलाई मुस्कुराएको देखेर स्याङ पनि निकै खुसी थिइन्। अनि यही दिनबाट उनीहरूको मनमा एकअर्काको लागि ती मिठा भावनाहरू महसुस हुन थालेको थियो। कहानी अब प्रेजेन्टमा आउँछ, जहाँ मी जुनलाई सोध्छ कि तिमी चोखो प्रेममा विश्वास गर्छौ? तब आफ्नो ब्रेकअप पछि मायाबाट विश्वास नै उठिसकेको कुरा जुन बताउँछिन्। तर मी भन्छ, त्यो तिम्रो प्रेम थिएन, त्यसैले तिमीहरू दुई एकअर्काबाट छुट्टिहाल्यौ। तर जब तिमीलाई तिम्रो ट्रु लभ मिल्नेछ तब तिमी उसलाई कहिले गुमाउने छैनौ र तिम्रो लाइफमा सबै ठिक हुनेछ। अनि त्यस दिनपछि त जुन हरेक समय मी र उसकी छोरीसँगै आफ्नो समय बिताउन थाल्छिन्। एकअर्काको लागि उनीहरूको मनमा निकै माया जाग्न थालिसकेको थियो। त्यसैले जुन हरेक समय आफ्नो हातको ब्रेसलेटलाई हेरेर यो ब्रेसलेट चाँडो फुटे पनि हुन्थ्यो नि भन्ने गर्छिन्। तर एक साँझ मीकी मम्मीको हालत निकै खराब हुन्छ। उनी आफूमाथि कन्ट्रोल गर्नै सकेकी थिएनन्। त्यसैले मी यहाँ उनलाई औषधि खुवाउने कोसिस पनि गरेको हुन्छ। तर औषधि खान मम्मी नमानेपछि त्यहाँ आमा छोरा बीच झगडा पनि हुन्छ। तर माथि जुनको साथमा रहेकी बच्ची उनीहरूको झगडाको आवाज सुनेर निकै डराउँछिन् र तब उनी आफ्नै आमाको फोटो निकाल्दै उनलाई चाँडो घर आउन भन्छिन्। फोटोमा मी आफ्नी छोरी र श्रीमतीको साथमा थियो। तर यो देखेर जुनलाई निकै ठुलो धक्का लाग्छ, किनकि उनलाई यही लागिरहेको थियो कि मिकी श्रीमती मरिसकिन् होलिन् भनेर। तर मीले आजसम्म उनलाई आफ्नो वाइफको बारेमा केही बताएको थिएन। त्यसैले यहाँ उनलाई मीले पनि आफूलाई धोका दिए जस्तो महसुस हुन्छ। आफ्नी आमालाई शान्त गराइसकेको मी जुनलाई आफ्नो घरबाट जान लागेको देखेर उनलाई रोक्ने कोसिस गर्छ, तर जुन उसको कुरा मान्दिनन्। त्यसको केही दिनसम्म जुन मीसँग भेटेकी थिएनन्। तर एक दिन आफूहरूको एक साथीको बर्थडे पार्टीमा उनीहरू दुईको भेट हुन्छ, जहाँ मी आफ्नो वाइफको बारेमा जुनलाई सबै कुरा बताउँछ। खासमा मी र उसकी वाइफ आफूहरू टिनेज हुँदा नै एकअर्कासँग इन्टिमेट भएका हुन्छन्, जबकि उनीहरू बीच प्रेम थिएन। तर उसकी वाइफ प्रेग्नेन्ट भएपछि उनी आफ्नो बच्चाको जिम्मेवारी लिन चाहन्थिनन्। त्यसैले बच्चा जन्मिएपछि उसले आफ्नी छोरी आफैसँग राखेको हुन्छ र उसकी वाइफ घर अनि आफ्नी बच्चीलाई छाडेर आफ्नो जीवनको नयाँ सुरुवात गरेकी हुन्छन्। अब सबै कुरा जानिसकेपछि यहाँ जुन उसँग माफी माग्छिन् र उनीहरूको सम्बन्ध फेरि पहिलेको जस्तै हुन्छ। अनि एक दिन जुन आफ्नै हजुरआमाको त्यस स्कार्फमा एक सपको ट्याग देखेर त्यस सपमा जान्छिन्, जहाँ उनले यो स्कार्फ कसले किनेको त्यसको बारेमा सबै रेकर्ड लिइसकेकी हुन्छिन्। जुनले यो थाहा पाइसकेकी हुन्छिन् कि यो स्कार्फ सन् 1950मा जोसेफले स्याङको लागि यानि कि उनकै हजुरआमाको लागि किनेका रहेछन् भनेर। अनि त्यस स्कार्फ डेलिभर गरिएको ठाउँको एड्रेस लिएर जुन आफ्ना पाइला पनि त्यही ठेगानातिर डोराउँछिन्। वास्तवमा यो स्कार्फ जोसेफले आफ्नो प्रेमको प्रतीकमा पहिलो पटक स्याङलाई दिएको उपहार थियो, जुन स्कार्फ स्याङलाई निकै मन परेको हुन्छ। अनि यति बेला युद्ध पनि सकिसकेको थियो, जसले गर्दा चारैतिर एक शान्तिपूर्ण वातावरण थियो। अनि त्यही दिन जोसेफले उनको सामु आफ्नो प्रेम व्यक्त गरेका थिए। उनी र स्याङ बीच अथाह प्रेम थियो, त्यसैले उनीहरू दुई एकछिन पनि एकअर्काबाट टाढा रहन सक्दैनथे र यही कारण जोसेफले उनी पनि स्याङसँगै चाइना जाने निधो गरेका थिए, जसले गर्दा स्याङ निकै खुसी थिइन्। अनि एक दिन मे जुनलाई एक मूर्ति भएको ठाउँमा लिएर जान्छ, किनकि मीले एकपटक हजुरआमाको त्यस स्केच बुकमा यही स्ट्याचुको स्केचलाई देखेको हुन्छ। अनि म्यापबाट यहाँ उसले उनलाई एक रिभरको बारेमा बताउँछ, जुन रिभरको बारेमा जोसेफले स्याङलाई लेखेको त्यस लेटरमा लेखेका थिए। वास्तवमा यही मूर्तिको स्केच बनाउने क्रममा जोसेफले स्याङको साथमा एक प्रमिस लिएका हुन्छन् कि यदि हामी भविष्यमा छुट्टिहाल्यौँ भने पनि जो यो सिटीमा रहनेछ त्यो यही मूर्तिको पछि रहेको नदीको किनारामा हरेक दिन उसको प्रतीक्षा गर्नेछ। त्यसैले यहाँ जुन र मीले पनि त्यही प्रमिस लिन्छन्, जुन प्रमिस यही मूर्तिको सामु जोसेफ र स्याङले गरेका थिए। अनि यहाँ जुन आफ्नै हजुरआमा र जोसेफ बीचको त्यो अथाह मायालाई महसुस गरेर आफ्नो गहभरि आँसु लिन्छिन्। यहाँ उनी आफ्नो साथमा मी भएको भएर मनै मन निकै खुसी पनि थिइन्। उनी त अब एक पल पनि आफ्नो समय मी बिना बिताउने कल्पना पनि गर्न सक्थिनन्। उनीहरू दुई जहाँ पनि सँगै जान्थे र यस क्रममा नै उनीहरूले एकअर्कासँग कहिले बिर्सन नसक्ने समय बिताउँछन्। तर एक दिन जुनसँग बाहिर आएको मीलाई हस्पिटलबाट उसकी मम्मीले सुसाइड गर्ने कोसिस गरेकी थिइन् भनी फोन आउँछ। यो खबर सुन्न साथ जुन र ऊ हक्कानिँदै हस्पिटल पुग्छन्, जहाँ मम्मी होसमा आइसकेकी थिइन्। मम्मीले आजसम्म पनि आफ्नो श्रीमानलाई बिर्सन सकेकी थिएनन्, किनकि उनी आज पनि आफ्नो त्यस धोकेबाज श्रीमानलाई माया गर्ने गर्थिन्। अनि उनी आफूलाई एक्लो महसुस गरेर नै आत्महत्या गर्ने प्रयास गरेको कुरा उनी मीलाई बताउँछिन्। तर मी उनको साथ उनको पुरा परिवार छ भने मम्मीलाई हौसला दिने कोसिस गर्छ। अनि अब जुन पनि मम्मीको ध्यान राख्नमा कुनै किसिमको कमी आउन दिन्नन्। तर एक दिन हस्पिटलमा आफ्नी मम्मीलाई भेट्न आएको ड्याडलाई देखेर मीलाई निकै रिस उठ्छ, किनकि उनले डिभोर्स पेपर पठाएको भएर नै मम्मीले सुसाइड गरेकी थिइन्। तर मम्मीको लागि उनको माया नै खतरनाक बनिसकेको महसुस गरेको मी आफ्नो ड्याडलाई चाँडो डिभोर्स लिएर यहाँबाट गइहाल्न भन्छ। एक दिन मम्मी हस्पिटलमा मीलाई भन्छन् कि तिम्रो र जुनको रिलेसनको कुनै फ्युचर छैन छोरा, किनकि जब जुन आफ्नो ल्याङ्ग्वेज कोर्स सकाएर प्रागबाट जानेछिन् के तिमी पनि आफ्नी छोरीलाई लिएर उनीसँगै जान्छौ? यसरी कोही खुसी हुन सक्दैनन् बाबु। मम्मीको यो कुरालाई मीले आफ्नो मनमा लगाइसकेको थियो। त्यसैले त्यही रात जुनलाई उसले भन्छ, अब सायद हामी दुईले यो सब सकाउनु पर्नेछ, त्यसैले तिमी अब मलाई भेट्ने कोसिस नगरे पनि हुन्छ। यो सुनेर मी निकै दुखी हुन्छन्। उनी निकै रुन्छन्, किनकि आज फेरि एकपटक उनलाई मायामा धोका मिलेको महसुस भइरहेको थियो। उता मी पनि जुनसँग टाढिनु परेकोले निकै दुखी थियो। ऊ आफैलाई थाहा थिएन कि जुनसँग ब्रेकअप गरेर उसले सही गर्यो या गलत, तर पुरा बाटो उसलाई उनीसँग बिताएका ती पलहरू नै याद आइरहेको थियो। जुन अब निकै दुखी हुन थालेकी थिइन्, किनकि मी उनलाई देखेर पनि नदेखे जस्तै गर्थ्यो, मानौ ऊ उनलाई चिन्दैन कि जस्तो। तर एक अपरिचित व्यक्तिले गरे जस्तो व्यवहार उनीसँग गर्दा मीलाई पनि निकै पीडा भइरहेको थियो। अनि एक दिन उसको साथी उसलाई भन्छ कि यदि तिमी जुनलाई माया गर्छौ भने किन उनीसँग त्यस्तो व्यवहार गरिरहेका छौ? भविष्यको बारेमा सोचेर आफ्नो आजलाई खराब नगर, किनकि चोखो प्रेम सबैको भाग्यमा हुँदैन र तिमीलाई जति माया सायद जुनले कसैलाई पनि गर्दिनन् होला। केही दिन अब यसरी नै बित्छ। जुनको ल्याङ्ग्वेज क्लास पनि अब सकिसकेको थियो। त्यसैले घर जानु अघि एक अन्तिम पटक उनी त्यस मूर्ति भएको ठाउँमा जान्छन्, किनकि जुन र मीले पनि यही प्रमिस लिएका थिए कि यदि हामी दुई पनि एकअर्काबाट छुट्टिन बाध्य भयौँ भने यही ठाउँमा आउनेछौँ। उनी त्यहाँ त्यस मूर्तिलाई नै निहालिरहेकी थिइन् कि तब उनले त्यहाँ एक बुढो मान्छेलाई देख्छिन्, जसले जुनको शरीरमा भएको त्यस स्कार्फलाई देखेर त्यो कसको स्कार्फ हो भनी बुझिसकेका थिए। अनि जुनले पनि थाहा पाउँछिन् ती बुढो व्यक्ति जोसेफ नै हुन् भनेर, जसले यो उमेरसम्म पनि स्याङलाई दिएको प्रमिस निभाइरहेका छन्। त्यस स्कार्फमा बेरिएकी जुनलाई देखेर जोसेफ आफ्नी स्याङको कल्पना गरिरहेका थिए। उनको आँखाबाट लगातार बगेको त्यस आँसुलाई देखेर जुन हजुरआमा र जोसेफ बीचको त्यो अथाह मायालाई महसुस गर्न सक्थिन्। अनि जोसेफ भन्छन्, मेरो मनमा सधैँ यो इच्छा थियो कि स्याङलाई फेरि एकपटक देख्न पाऊँ भनेर, तर मेरो इच्छा कहिले पुरा भएन। तर आज त्यही स्कार्फमा यही मूर्तिको मुनि उनकी नातिनीलाई देख्दा मनमा एक आनन्द त आयो कि उनी आफ्नो जीवनमा खुसी त रहेछन्। जोसेफ अघि भन्छन्, मलाई सधैँ लाग्थ्यो हामी दुईले सदा आफ्नो जीवन एकअर्कासँग बिताउनेछौँ भनेर, तर सायद मेरो यो इच्छा न त समयलाई नै स्वीकार्य थियो न त भगवानलाई नै। अनि कहानी फेरि पास्टमा जान्छ, जहाँ जोसेफ र स्याङ सँगै चाइना जाने भनेर निकै खुसी थिए। तर उनीहरूको भाग्य भने सायद यो चाहन्थेन, किनकि त्यही रात जोसेफलाई उनकी श्रीमती सारा अझ पनि जिउँदो छिन् भन्ने खबर आएको हुन्छ। यो थाहा पाएर स्याङ निकै दुखी थिइन्, तर मनमा ढुङ्गा राखेर भए पनि उनी जोसेफलाई साराको साथमा पठाएकी हुन्छन्, किनकि जोसेफको पहिलो प्रेम सारा थिइन्। तर युद्धमा लागेको चोटको कारण साराले आफ्नो मेमोरी गुमाएकी थिइन्, जसले गर्दा उनी आफू जिउँदो भएको कुरा जोसेफलाई बताउन सकेकी थिएनन्। तर आज उनी ठिक हुन साथ उनले सबैभन्दा पहिले जोसेफलाई नै सम्झिएकी हुन्छन्। एक रात जोसेफ सारालाई घरमा छाडेर स्याङलाई भेट्न आउँछन्, किनकि स्याङलाई उनले आफ्नो मनैबाट निकै चाहन्छन् र जोसेफले उनलाई यति सजिलैसँग भुल्न पनि सक्दैनथे। त्यस रात उनी र जोसेफ एकअर्काको अँगालोमा खुब रुन्छन्, जहाँ उनी जोसेफसँग आफ्नो ख्याल सधैँ राख्नु भनी प्रमिस लिन्छन्। तर त्यही रात उनी जोसेफले बुक गरेको आफू दुईको ट्रेन टिकट लिएर खुब रुन्छन् र त्यही रात उनी सदाको लागि जोसेफसँग बिदा पनि नमागिकन त्यहाँबाट चाइना जान्छन्, किनकि उनी जोसेफ र साराको बीच आउन चाहन्थिनन्। र त्यस दिनदेखिबाट जोसेफले पनि आफ्नो जीवनको नयाँ सुरुवात गरेका हुन्छन्। तर एक यस्तो दिन थिएन जुन दिन उनले स्याङलाई नसम्झिएको। तर स्याङ पनि अब यस संसारमा नरहेको कुरा थाहा पाएपछि त्यसको एक हप्तापछि नै जोसेफको निधन हुन्छ, जहाँ उनको अन्त्येष्टिमा जुन पनि सामेल हुन्छन्। जुन अझसम्म पनि प्रागमा नै थिइन्, किनकि उनको जीवनमा मी फर्किनेछ भन्ने उनलाई लागेको हुन्छ। अनि उनी जोसेफको फ्युनेरलको दिन मीलाई म्यासेज गर्छिन् कि यदि मलाई भेट्न चाहन्छौ भने आऊ भनेर। म्यासेज पढ्न साथ मी पनि भाग्दै उनको घरमा जान्छ, जहाँ उनी नभएको महसुस गरेपछि ऊ भाग्दै त्यस मूर्ति भएको ठाउँमा जान्छ र त्यहाँ उनी उसकै प्रतीक्षामा थिइन्। जुन आज चाइना जानेवाली थिइन्, तर आफ्नो गल्ती महसुस गरिसकेको मी उनीसँग माफी माग्छ र उनलाई भन्छ कि प्लिज मलाई छाडेर नजाऊ, भविष्यमा के हुन्छ त्यो त मलाई थाहा छैन, तर प्लिज मलाई छाडेर नजाऊ। यो सुनेर उनी उसको नजिक जान्छन् र तब उसको छातीमा आफ्नो हात ठोकिँदा उनको हातमा भएको ब्रेसलेट टुट्छ अनि उनलाई याद आउँछ कि यो ब्रेसलेट लगाइदिएको मान्छेले उनलाई भनेको थियो कि तिमीलाई तिम्रो चोखो प्रेम मिल्न साथ यो ब्रेसलेट टुट्नेछ भनेर। यानि कि आज जुन आफ्नो ट्रु लभलाई पाउन सफल भइन्। स्याङ र जोसेफ बीच अथाह माया हुँदा पनि उनीहरूको प्रेम कहानी कहिल्यै पुरा हुन सकेन, तर आज जुन र मीको प्रेम कहानी भने सफल भएको छ। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँले हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ अनि त्यो च्यानलको बारेमा आफ्नो साथीहरूलाई पनि बताउन नबिर्सिनुहोला है। गाइज, यदि तपाईँ निन्जाको फ्यान हुनुहुन्छ भने चेकआउट निन्जा नामको निकै नै रमाइलो मुभी हामीले हाम्रो एनिमेसन च्यानलमा अपलोड गरेका छौँ, त्यसलाई पनि चेक गर्न नबिर्सिनुहोला है।